नमस्कार, म योगेन्द्र प्रसाद अधिकारी, जनज्योति माध्यमिक विद्यालय फोस्रेटारको प्रधानाध्यापक। यो विद्यालय 2028 सालमा स्थापना भएको विद्यालय हो। विद्यालयको विकास क्रम अगाडि बढ्दै जाँदा 2074 सालमा नेपाल सरकारको सङ्घीय नमुना विद्यालयको रूपमा स्वीकृत भई त्यो अनुसारका गतिविधिहरू अगाडि बढ्दै आइरहेका छन्। नमुना विद्यालयको फ्रेमवर्क अनुसार, नमुना विद्यालयको कार्यविधि अनुसार विद्यालयले आफ्ना गतिविधिहरूलाई अगाडि बढाइरहेको छ। त्यही अनुसारका नतिजाहरू पनि प्राप्त भइरहेका छन्। देशभरिका 422वटा नमुना विद्यालयहरूमध्ये जनज्योति माध्यमिक विद्यालय अग्रणी भूमिकामा देखिएको छ। हरेक गतिविधिमा यसका प्रशासनिक गतिविधिहरू, शैक्षिक गतिविधिहरू, व्यवस्थापकीय पक्षहरू, समग्र पक्षको मूल्याङ्कन गर्दा पनि विद्यालयले 90% भन्दा माथि नै अङ्क प्राप्त गरिरहेको छ। यसर्थ विद्यालयको प्रगति निरन्तर गतिमा छ। यसै सन्दर्भमा हाम्रो हेरिने कक्षा 10 को नतिजा पनि विगत 5 वर्षको एनालाइसिस गर्ने हो भने हामी क्रमिक रूपमा चाहिँ सुधारोन्मुख छौँ। अझै हामीले गर्न त धेरै बाँकी छ, तर हामी सुधारोन्मुख छौँ। पहिला हाम्रो माथिल्लो ग्रेडहरूमा कम विद्यार्थीहरू हुनुहुन्थ्यो, उत्तीर्ण दर पनि अहिलेको भन्दा कम थियो। बिस्तारै माथिल्ला ग्रेडहरूमा विद्यार्थीको सङ्ख्या बढी हुने, जस्तै 3.6 देखि 4 जिपिएसम्म, यसै गरी 3.2 देखि माथिका जिपिएसम्म हाम्रो विद्यार्थीहरूको सङ्ख्या अहिले उल्लेखनीय छ। गत साल हामीले हाइएस्ट जिपिए 3.91 ल्याएर हामी सामुदायिकतर्फ जिल्ला प्रथम गर्न सफल भएको थियौँ। यो वर्षको हाइएस्ट जिपिए 3.95 छ। यसर्थ पनि विद्यालयले प्रगति निरन्तर गरिरहेको छ भन्ने छ। अनि माथिल्लो तीनवटा ऱ्याङ्कमा मात्रै विद्यार्थीहरू उत्तीर्ण छन्। पहिलो ऱ्याङ्क भनेको 3.6 देखि 4मा, त्यसमा हाम्रो 13 जना भाइ बहिनीहरू सफल हुनुभएको छ। दोस्रो ऱ्याङ्क भनेको हाम्रो 3.2 देखि 3.6सम्म, त्यसमा 38 जना विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ भने तेस्रो ऱ्याङ्क भनेको हाम्रो 3.2 भन्दा तल र 2.8 भन्दा माथि, यसमा 55 जना विद्यार्थीहरू हुनुहुन्छ। जुन बी प्लस भन्ने गर्थ्यौँ हामी, यसलाई त ग्रेडमा कन्भर्ट त गर्न मिल्दैन, त्योभन्दा तल चाहिँ हाम्रो 5 जना विद्यार्थी मात्रै हुनुहुन्छ। यसर्थ तल्ला ऱ्याङ्किङमा विद्यार्थी छैन, उपल्लो ऱ्याङ्किङमा, माथिल्लो ऱ्याङ्किङमा मात्रै विद्यार्थीको नतिजा छ। यसले पनि एनालाइसिस गर्दा चाहिँ जनज्योतिको प्रगति भइरहेको छ भन्ने देखिन्छ। अब विद्यार्थी सङ्ख्याको आधारमा पनि, सङ्ख्या त ठुलो कुरा होइन, तर सङ्ख्यासँग अभिभावकको विश्वास जोडिएको हुन्छ। यसर्थ हामी विगत 5 वर्ष 7 वर्षदेखिको विद्यार्थी सङ्ख्यालाई एनालाइसिस गर्दा पनि अभिभावकको विश्वास चाहिँ विद्यालयमा बढ्दो छ। उहाँहरूले आफ्नो नानी बाबुहरू यो विद्यालयले विश्वास गरेर धेरैभन्दा धेरै नानी बाबुहरू हामीलाई दिइरहनु भएको छ। यसर्थ पनि विद्यालय निरन्तर प्रगतिको गतिमा छ। सँगसँगै मैले जोड्दै जाँदा नमुना विद्यालयको एउटा फ्रेमवर्क, एउटा सपना, एउटा परिकल्पना भनेको चाहिँ अलिक फरक तरिकाको छ, जो कक्षा कोठाको सिकाइसँग मात्रै सम्बन्धित छैन। त्यहाँ अभिभावकको क्षमता विकासको कुरा आउँछ, त्यहाँ विद्यार्थीहरूको थप क्षमता विकासको कुरा आउँछ, यसै गरी छिमेकी विद्यालयहरूसँगको सम्बन्धको कुरा आउँछ। अनि यसै गरी विभिन्न फ्रेमवर्कमा उसले अभिभावकको कुरा गरेको छ, छिमेकी विद्यालयको कुरा गरेको छ, विद्यार्थीको थप क्षमता विकासको कुरा गरेको छ। त्यो परिकल्पना अनुसार हामी पनि अगाडि बढिरहेछौँ। विद्यालयमा रेकर्डिङ स्टुडियो स्थापित छ। विद्यार्थीहरू मिडिया क्लबमा सक्रिय भएर आफ्नो व्यक्तित्व विकास गर्नको लागि समाचारहरू लेख्ने, त्यसलाई संश्लेषण गर्ने, समाचारहरू बजाउने, त्यो सिपमा उनीहरू क्षमता आफ्नो विकास गरिरहेछन्। कार्यक्रम चलाउने, उनीहरूले कार्यक्रम उत्पादन गर्ने क्षमताको विकास गरिरहेछौँ। हामी वर्षमा एकचोटि टेन्टेटिभ 50 जना विद्यार्थीलाई त्यो खालको क्षमता विकास गर्ने तालिम पनि दिन्छौँ। यसै गरी अब अलिकति सिपसँग पनि विद्यार्थीलाई जोड्नुपर्छ भन्ने कुरा छ। अहिले त बागमती प्रदेश सरकारले त्यो कुरालाई सरकारीकरण गरेको छ, उहाँहरूले त्यसलाई प्रमोट गरिरहनु भएको छ। तर हामी योभन्दा अघिल्लै वर्ष, अघिल्ला अघिल्ला वर्षदेखि नै अब हेयर कटिङको ट्रेनिङ दिएर हाम्रो स्कुलमै सैलुन खोलेका छौँ। हामी सबैजना विद्यार्थी, तालिम प्राप्त विद्यार्थीसँग कपाल काट्ने गर्छौँ। उनीहरूको पकेट मनी पनि हुन्छ, सिप पनि भयो। यसै गरी वायरिङ प्लम्बिङको हामीले आफ्नै खर्चमा ट्रेनिङ दिएर ल्याएका छौँ। यसरी उनीहरूको क्षमता विकास गर्नको लागि पनि ट्रेनिङका कार्यक्रमहरू पनि विद्यालयले सँगै पढाइ सँगसँगै जोड्दै रहेको छ भने अब अर्को उपलब्धि भनेको पढ्दै कमाउँदै कार्यक्रम, विद्यार्थीहरू सिक्दै त्यो सिकाइलाई सिपसँग कन्भर्ट गर्ने र सिपलाई उत्पादनसँग जोड्ने।
पढाइलाई सिपसँग, सिपलाई उत्पादनसँग जोड्ने विद्यालयको लक्ष्य भएको कारणले गर्दा विद्यार्थीहरू पनि त्यसमा सक्रिय छन्। उनीहरू प्र्याक्टिकल गर्छन्। हामीसँग 25 कट्ठा जमिन चाहिँ लिजमा छ। त्यसमा उनीहरूले विशेष गरी एग्रिकल्चर र फार्मिङको सेक्टरमा उनीहरूले प्र्याक्टिकल गर्ने, प्र्याक्टिकल सिक्दा सिक्दै त्यो चाहिँ उनीहरूसँग सिप हुँदाहुँदै त्यो चाहिँ पुँजीमा कन्भर्ट हुन्छ अनि उनीहरूको पकेट मनी पनि त्यहाँबाट सिर्जना हुन्छ। यसर्थ पढ्दै कमाउँदैमा पनि विद्यार्थीहरू रमाएर लागेका छन्, सिपसँगै उत्पादनसँग पनि जोडिएका छन्। उनीहरू उत्साहित छन् उत्पादनले गर्दा। हामी वार्षिक रूपमा दुई पटक उत्पादन भएको चिजहरूलाई चाहिँ विद्यार्थीहरूलाई बाँड्नुपर्ने रकमहरू कार्यक्रम गरेर डिस्ट्रिब्युट गर्छौँ। यसर्थ पनि विद्यार्थी भाइ बहिनीहरूको थप क्षमता विकास गर्नको लागि, उनीहरूको आय आर्जन सिर्जना गर्नको लागि, पकेट मनी क्रिएट गर्नको लागि विद्यालय अगाडि बढेको छ। अब हाम्रो 3वटा राष्ट्रिय पुरस्कार विद्यालयले हासिल गरिसकेका छ। सिटिभिटी अन्तर्गत हामी 40औँ शिक्षा दिवसमा यो टेक्स विद्यालय अन्तर्गत हामी देशमै उत्कृष्ट नतिजा हासिल गरेर 1 लाखको पुरस्कार र प्रमाणपत्र प्राप्त गरेका छौँ। यसै गरी जीवन विकास समाजले गरेको विद्यालयको समग्र मूल्याङ्कन हेरेर हामी एकपटक सान्त्वना 1 लाख रुपियाँ पुरस्कार प्राप्त गरेका छौँ भने गत साल चैतको 12 गते हामी राष्ट्रिय प्रथम बनेर 3 लाख रुपियाँ पुरस्कार र प्रमाणपत्र प्राप्त गर्न सफल छौँ। यसरी हेर्दै जाँदा विद्यालयले सबै पक्षलाई अलिकति जोडेर अगाडि बढिरहेको छ। अब विद्यालय हराभरा बनाउन हजार गमला अभियान भनेर हामी सुरु गऱ्यौँ। विद्यार्थी अभिभावकहरू जोडिनु भयो त्यसमा र निःशुल्क रूपमा त्यो अभियान पुरा भयो। अन्य कार्यक्रमहरूलाई चाहिने अब कुर्सी भनेर हामी जन्मदिनमा कुर्सी चाहिँ सङ्कलन गर्ने अभियानमा छौँ। यसरी अभिभावकको एट्याचमेन्ट र शिक्षक कर्मचारीको उत्साह र उनीहरूको चाहिँ टिमवर्कले गर्दा विद्यालय प्रगतिको गतिमा छ भन्छौँ हामी। गर्न त हामीले धेरै बाँकी छ अझै पनि, तर यो पोजिटिभ गतिमा अगाडि बढेको छ भन्ने हाम्रो दाबी छ। अब हाम्रो भर्खरै एसईको नतिजा पनि प्राप्त भइसकेको छ। हामी कहाँ कक्षा 11मा हामीले प्रायः सबै सेक्टरको सब्जेक्टहरू यहाँ कक्षा 11मा विद्यार्थी भाइ बहिनीले पढ्न पाउँछौँ। एकदम नोमिनल अभिभावक सहयोग शुल्कको रूपमा नोमिनल पैसामा यहाँ चाहिँ 11-12मा तपाईँको साइन्स पढ्न पाइन्छ। साइन्सका विषयहरू स्कलरसिप सहित हामीले व्यवस्था गरेका छौँ। त्यसै गरी अब कमर्स भन्छौँ, त्यसमा अब एकाउन्ट भयो, इकोनोमिक्स भयो, कम्प्युटर साइन्स भयो, ती विषयहरू पठन पाठन हुन्छन्। अब एजुकेसन अन्तर्गतका विषयहरू major English, major Nepali, major mathematics, यसै गरी हेल्थ, पपुलेसन जस्ता विषयहरू पनि यहाँ पठन पाठन गराइन्छन्। यसै गरी आर्ट्सका सोसियोलोजी लगायतका विषयहरू पनि हामी कहाँ पठन पाठन हुन्छन्। विद्यार्थीको रोजाइ छ, उनीहरूले हामीलाई विश्वास गरिरहेछन्। आउने विद्यार्थी भाइ बहिनीहरू जहाँ एसईई उत्तीर्ण गर्नुभएको छ सबैलाई बधाई शुभकामना सहित जनज्योती माध्यमिक विद्यालय स्वागत गर्न तयार छ। तपाईँहरूको भविष्य हामी निर्माण गर्छौँ, हामीलाई विश्वास गर्नुहोस् भन्ने अपेक्षा हामी राख्न चाहन्छौँ।